डाक्टर महावीर पुनलाई खेदा।
ल ल निकाल्नु त, माला लगाइदिनु भएको मान्छेहरू निकाल्नुहोस्। ए ल, अब गए हुन्न कि सबैले लगाइदिनु हो र? जति निकाल्नु भएछ ल है।
गर्न सकिँदैन, सानो सानो कामहरू गर्ने भन्ने किसिमले म मन्त्री भएको हो। अनि मन्त्री भएपछि मैले धेरै विज्ञहरूको सल्लाह सुझाव, धेरै मानिसहरूको चाहिँ उजुरी सुनेपछि मैले चाहिँ शिक्षामा केही न केही सुधार ल्याउने चाहिँ निर्णय गरेँ। शिक्षामा के रहेछ भने धेरै किसिमको भ्रष्टाचार हुँदो रहेछ, हरेक किसिमको शिक्षामा, क्याम्पसको शिक्षा, विश्वविद्यालयको शिक्षामा चाहिँ धेरै किसिमको राजनीतिकरण हुँदो रहेछ। राजनीति भएर आपसमा झगडा गर्ने, अनि कहिले शिक्षकले झगडा गर्ने, के अरे आन्दोलन गर्ने, कहिले चाहिँ विद्यार्थीले आन्दोलन गर्ने, पढाइ भनेको त्यस्तै हो। अनि बाबुआमाको पैसा खेर फाल्ने, त्यस्तो किसिमको शिक्षामा भएको चाहिँ राजनीतिकरण, मनपरी, भ्रष्टाचार, त्यस्ता किसिमका कुराहरूलाई त्यो सुधार गर्नको लागि मैले के देखेँ भने केही कानुनहरू बनाउनु पर्ने देखियो आवश्यकता। र त्यो कानुनहरू बनाउनुको लागि मैले राष्ट्रपतिसँग गएर राष्ट्रपतिलाई चाहिँ भने यस्तो किसिमको अवस्था छ, यसलाई चाहिँ सुधार गर्नको लागि कानुन बनाउनु पर्यो, अध्यादेश ल्याउनु पर्यो र तपाईँले सहयोग गर्नु पर्यो भनेर मैले राष्ट्रपतिज्यूलाई भन्दाखेरि राष्ट्रपतिज्यूले हुन्छ भन्नुभयो। अनि मैले कानुनको मस्यौदा बनाउनुको लागि टोली गठन गरेँ। टोली गठन गरेर तिनीहरूले काम सुरु गरे। छलफल गर्नुपर्छ धेरै धेरै किसिमले, कस्तो समस्या छ, त्यो समस्यालाई समाधान कसरी गर्नुपर्छ भन्ने किसिमको छलफल गर्दाखेरि 2.5 महिना लाग्यो। 2.5 महिना त त्यो कानुनको मस्यौदा बनाउन लाग्यो। अब त्यसपछि त्यसलाई पास गर्नको लागि प्रक्रियामा जानु पर्यो। प्रक्रिया लामो छ। कुनै पनि कानुन भनेको त्यत्तिकै आफै पास हुँदैन, त्यसलाई चाहिँ लामो प्रक्रिया पुर्याएर पास गर्नुपर्ने हुन्छ र अन्तमा राष्ट्रपतिमा जानुपर्छ र राष्ट्रपतिले त्यसलाई स्वीकृति गरेपछि अनि कानुन बन्छ। त्यसको लामो प्रक्रिया छ, म भन्दिनँ त्यो लामो प्रक्रिया, तर छोटकरीमा भन्दाखेरि त्यो कानुनको जुन छ मस्यौदालाई अर्थ मन्त्रालयले पास गर्नुपर्छ, किनभने पैसाको लागि अर्थ मन्त्रालयले दिनु पर्यो, अनि कानुन मन्त्रालयले पनि पास गर्नुपर्छ र दुईटा मन्त्रालयबाट पास भएपछि मन्त्री परिषदमा आउँछ, मन्त्री परिषदमा छलफल हुन्छ अनि मन्त्री परिषदले पनि पास गर्नुपर्छ। त्यो गरेको हो सबै। त्यो गरेर त्यसपछि मन्त्री परिषदपछि विधान परिषद हुन्छ र त्यसले चाहिँ त्यसलाई अन्तिम रूप दिन्छ र राष्ट्रपति कहाँ पठाउँछ। त्यहाँसम्म लगेको, विधान परिषदसम्म लगेको जुन कानुनको जुन मसौदा थियो त्यो कानुन त्यहीँ गएर अड्कियो। अड्किने मुख्य कारण चाहिँ के थियो भने समय पुगेन। समय किन पुगेन भने निर्वाचन आयोगले माघको 5 गतेदेखि आचार संहिता बनायो, लगायो। आचार संहिता भनेको के हुन्छ भने निर्वाचनको समयमा सरकारले ठुल्ठुलो काम गर्नु पाउँदैन, सानो सानो कामहरू मात्रै गर्न पाउँछ र त्यो तोकेर चाहिँ 5 गतेदेखि लाग्यो। त्यसैले मैले माघको 4 गतेसम्म मैले त्यो कानुनलाई पास गर्नुको लागि बेसरी कोसिस गरेँ, धेरै कोसिस गरेँ, किनभने 5 गतेपछि त्यो पास हुने थिएन। त्यसैले कोसिस गर्दै जाँदाखेरि माघको 4 गतेको रातिसम्म पनि मैले कोसिस गरेको हो, तर त्यो अगाडि बढ्न सकेन। यही हो प्रक्रिया। र त्यो कानुन त्यहाँ गएर अड्कियो, त्यहाँभन्दा माथि जान सकेन, राष्ट्रपतिकोमा जान सकेन। अनि मैले के विचार गरेँ भने राति 7 बजेपछि मैले के विचार गरेँ भने अब यो कानुन यहाँ गएर अड्कियो, अब यसलाई पास गर्नुको लागि त अब नयाँ सरकार बन्नुपर्छ चुनावपछि। चुनावपछि नयाँ सरकार बन्छ र त्यो कस्तो सरकार बन्छ, त्यो सरकारले अगाडि बढाइदिन्छ कि बढाइदिन्न, बढायो भने त ठिकै हो, बढाएन भने हरायो। त्यसैले त्यो मैले गर्न खोजेको कुरालाई अगाडि बढाउनुको लागि म आफै चुनाव लडेर सांसद भएर संसदमा गएर हल्ला नगरेसम्म अगाडि बढ्ने सम्भावना देखिएन। त्यसैले मात्रै मैले 4 गतेको राति आफै नै चुनाव लड्ने चाहिँ योजना बनाएर निर्णय गरेर म चाहिँ प्रधानमन्त्रीलाई राजीनामा दिएर हिँडेको हो। प्रधानमन्त्रीलाई मैले राजीनामा दिँदाखेरि के भनेको थिएँ भने यो कुरो गोप्य राख्नुहोस्, म बेनी पुगेपछि मात्रै तपाईँले यो कुरा घोषणा गरिदिनुहोस् भनेको हो। अनि यदि त्यो कानुन पास भएको भए, म चुनाव लड्न आउने थिइनँ, किनभने त्यो कानुनलाई लागू गर्नको लागि म आफै नै त्यहाँ हुनुपर्थ्यो। यसरी अचानक कसैले सोच्दै नसोचेको, सपनामा पनि नदेखेको, मैले पनि देखेको थिइनँ सपनामा। म पनि सांसदको लागि उठ्छु भनेर मैले कोही योजना बनाएकै थिइनँ, सपनामा पनि देखेको थिइनँ, तपाईँहरू कसैले पनि सपनामा देखेको थिएन। ल उठ्नु परिहाल्यो, अब भाग्यले यतातिर जोडाएर रहेछ सांसद बन्ने कुरा, अब सांसद बन्छ। त्यसैले यस्तो स्थिति आउँछ जीवनमा, कुनै कुरा गर्दिनँ भन्ने कुरा पनि गर्नुपर्छ र आवश्यक पर्यो भने डराउनुहुन्न, अगाडि बढ्नुपर्छ। कति मान्छेहरू के हुन्छ भने जीवनमा कुनै ठेस लाग्यो भने त्यही चाहिँ अगाडि बढ्न सक्दैन, बढ्न चाहँदैन, बढ्ने साहसै गर्दैन। तर मैले त मेरो जीवनमा जहिले पनि जस्तो सुकै कठिन परिस्थिति परे पनि म त अगाडि बढ्छु।
अगाडि बढ्ने चाहिँ मेरो जबरजस्ती जसरी हुन्छ मुढे बल लगाएर। मैले बेला बेलामा चाहिँ पत्रकारहरूले सोद्धाखेरि म चाहिँ मूर्ख हो भनेर म भन्छु नि, म किन मूर्ख हो भने म चाहिँ जस्तोसुकै ठेस लाए पनि, जस्तोसुकै समस्याले चाहिँ घेरे पनि म डराउँदैन। त्यसैले म सांसद बन्न नडराखेर अगाडि बढेको हो।